सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
विद्रोहीको नियन्त्रणमा रहेको यमनको राजधानी साना स्थित एक अदालतले साउदी गठबन्धनका निम्ति जासुसी गरेको आरोपमा 30 जनालाई मृत्युदण्डको फैसला गरेको छ। मृत्युदण्डको सजाय सुनाइएकाहरूमा इस्लाहा पार्टीसँग आबद्ध रहेका प्राज्ञहरू, प्राध्यापकहरू र विद्यार्थी रहेका छन्। यमनमा यो समूहलाई मुस्लिम ब्रदरहुडको नामले चिनिन्छ। ती व्यक्तिहरूलाई सन् 2016मा हुथी विद्रोहीको सुरक्षा अभियानका क्रममा पक्राउ गरिएको थियो। नाम नबताउने शर्तमा एक अधिकारीले अदालतको आदेशका विरुद्ध अपील गरिने जानकारी दिए। एमनेस्टी इन्टरनेसनलले अदालतको आदेश कानूनको उपहास भएको जनाउँदै गिरफ्तारीमा परेका सबैलाई तत्काल रिहा गर्न हुथी विद्रोहीसँग आग्रह गरेको छ। यमनमा विगत 4 वर्षदेखि इरान समर्थित हुथी विद्रोही र साउदी अरेबिया समर्थित तथा अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सरकारी फौज बीच भीषण युद्ध जारी छ। यमन युद्धमा हजारौंको ज्यान गइसकेको छ भने लाखौं मानिस घरबार छाडेर अन्यत्र पलायन भएका छन्।
सोमालियाको दक्षिणी क्षेत्रको एक होटलमा गरिएको आत्मघाती बम आक्रमणमा परी कम्तीमा 26 जनाको मृत्यु भएको छ। बन्दरगाह सहर किस्मायुको असासे होटलमा गरिएको आक्रमणमा मृत्यु हुने मध्ये अधिकांश विदेशी नागरिक रहेका अधिकारीहरूले बताएका छन्। मृतक मध्ये एक क्यानेडेली टेलिभिजन पत्रकार होडन नलेया र उनका श्रीमान फरिद समेत छन्। अन्य मृतकमा केन्या र तान्जानियाका 3-3 जना, 2 जना अमेरिकी र एक बेलायती छन्। एक स्थानीय राजनीतिज्ञको पनि घटनामा ज्यान गएको छ। अधिकारीका अनुसार घटनामा 56 जना घाइते भएका छन्। एक सुरक्षा अधिकारी अब्दी धुलका अनुसार एक पूर्व स्थानीय प्रशासन मन्त्री र सांसद मारिने मध्ये हुन्। हमलामा बचेकाहरूका अनुसार एक आत्मघाती आक्रमणले विस्फोटक सामग्रीले भरिएको एउटा कार असासे होटलमा ठोक्काएका थिए। त्यस लगत्तै बन्दुकधारीले होटलमा अन्धाधुन्द गोली प्रहार गरेको अधिकारीहरूले जनाएका छन्। आक्रमणको इस्लामिक समूह अल शबाबले जिम्मा लिएको छ। आक्रमणका बेला क्षेत्रीय नेताहरू र जातीय समुदायका अगुवाले होटलमा आसन्न क्षेत्रीय निर्वाचनबारे छलफल गरिरहेका थिए। 43 वर्षीय नलेयाले सोमालियाभित्रको जीवन र देशबाहिर बस्ने सोमाली समुदायबारे कार्यक्रम उत्पादन गर्दै आएकी थिइन्। बीबीसीका अनुसार उनको पछिल्लो श्रृङ्खला सोमालियाका प्रेरणादायी महिला उद्यमी र सहरका महिलाले गर्न सक्ने क्रियाकलापमा केन्द्रित थियो। 6 वर्षको उमेरमा परिवारसँग क्यानाडा बसाई सरेकी नलेया सोमाली समुदायकी उल्लेख्य व्यक्तिमध्ये एक हुन्। बीबीसीका पत्रकार फरहान जिमाले उनलाई एक सुन्दर आत्माको रूपमा व्याख्या गरेका छन्। सोमाली जर्नलिस्ट सिन्डिकेटका अनुसार घटनामा नलेयासँगै अर्की एक पत्रकार मोहम्मद ओमार सलाहको समेत मृत्यु भएको छ। लडाकु समूह अल शबाब सन् 2011मा हटेपछि किस्मायु अन्य स्थानको तुलनामा शान्त मानिन्थ्यो। राजधानी मोगादिसुमा अफ्रिकी संघका शान्ति सेना र अमेरिकी तालिम केन्द्र सोमाली फौज तैनात रहे पनि लडाकुले बारम्बार आक्रमण गर्ने गरेका छन्।
अस्ट्रेलियामा विदेशी विद्यार्थीलाई घरधनीहरूले शोषण गर्ने गरेको रिपोर्ट सार्वजनिक भएको छ। त्यहाँ रहेको युनिभर्सिटी अफ न्यू साउथ वेल्सले हालै सार्वजनिक गरेको रिपोर्ट नो प्लेस लाइक होममा सिडनीमा रहेका कैयौं अन्तर्राष्ट्रिय विद्यार्थी शोषणको मारमा परेको उल्लेख छ। सो विश्वविद्यालयको मानवाधिकार क्लिनिकले गरेको अनुसन्धानमा ठूलो संख्यामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई यस्तो कानुनी र सुरक्षित बसोबास नभएको उल्लेख गरिएको छ। रिपोर्टमा विद्यार्थीमाथि उत्पीडन हुने गरेको, भीडभाडयुक्त घरमा राखिएको र अचानक घरबाट निकालिएको लगायतका विभिन्न समस्याहरू देखाइएको छ। मुख्य गरी अन्तर्राष्ट्रिय विद्यार्थीहरू एक्लै हुने गरेको र उनीहरू कानुनी अधिकारबारे जानकार नभएकाले समेत पीडित हुने गरेको पाइएको छ। विश्वविद्यालयले अक्टोबर 2017 देखि अप्रिल 2018 सम्मको अवधिमा त्यहाँ रहेका विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गरिरहेका विद्यार्थीहरूका बीच अध्ययन गरेको थियो। अध्ययनमा सिडनीमा अध्ययनरत विद्यार्थीहरूको मुख्य गरेर बसोबास सम्बन्धी समस्यामाथि अध्ययन केन्द्रित थियो। रिपोर्टमा विद्यार्थीहरूले बसोबास गर्ने क्रममा भोग्नु परेको गम्भीर समस्याको अध्ययन गरिएको थियो। UNSW की प्राध्यापक तथा क्लिनिकल सुपरभाइजर मारिया नवाजले विद्यार्थीहरू कानुनी रूपमा सुरक्षित नभएको बताएकी छन्। रिपोर्टका अनुसार कैयौं विद्यार्थीले थाहै नभएका घरधनीहरूलाई अग्रिम भुक्तानी दिनु परेको, केही घरधनीहरूलाई आवश्यकताभन्दा धेरै बोन्ड तिरेको, अचानक घर भाडा बढाउने लगायतका समस्या देखिएका छन्। अस्ट्रेलियामा सुरुमा अध्ययन गर्न जाने विदेशी विद्यार्थीहरूलाई मुख्य समस्या बसोबास र रोजगारको हुने गरेको छ। रिपोर्ट सार्वजनिक गरेको संस्थाकी निर्देशक बासिना फारबेन बल्मले सिडनीको घरको उच्च भाडा र सीमित विद्यार्थीहरूका लागि उपलब्ध बसोबासको सुविधाका कारण उनीहरू समस्यामा परेको बताएकी छन्। अस्ट्रेलियाको सरकारी तथ्याङ्क अनुसार अहिले करिब 7 लाख अन्तर्राष्ट्रिय विद्यार्थीहरूले त्यहाँका विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका छन्।
अमेरिकी विरोधका बावजुद टर्कीले रुससँग किनेको क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको पहिलो ढुवानी इस्तानबुल पुगेको छ। टर्कीका रक्षा मन्त्रीका अनुसार S-400 प्रतिरक्षा प्रणालीको पहिलो ढुवानी राजधानी अंकारा स्थित एक विमानस्थलमा पुगेको हो। टर्कीले यसअघि अमेरिकी लडाकु विमान F-35 खरिद गरेको थियो। अमेरिकाले अमेरिकी F-35 विमान र रुसी S-400 क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीसँगै राख्न नपाउने बताउँदै आएको छ। टर्की र अमेरिका उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य समेत हुन्, तर टर्कीले रुससँग पनि नजिकको सम्बन्ध स्थापित गर्ने प्रयास गरेको देखिन्छ। टर्कीले 100 F-35 लडाकु विमान किन्न अमेरिकासँग सम्झौता गरिसकेको छ। बीबीसीका अनुसार F-35 का लागि टर्कीले ठूलो रकम खर्च गरिसकेको छ। टर्कीले रुसी क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली र त्यसको सञ्चालनका लागि 2 खर्ब 50 अर्ब डलर बराबर रकम खर्च गरिसकेको छ। अमेरिकी अधिकारीले नेटो हवाई प्रतिरक्षा प्रणालीमा सो क्षेत्रका लागि रुसी S-400 प्रणाली अमिल्दो भएको दावी गर्छन्। रुसी प्राविधिकहरूले F-35 विमानको कमजोरी पत्ता लगाउन सक्ने डरका कारण अमेरिकी रक्षा अधिकारीले सो विमानलाई S-400 क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली नजिक राख्न चाहँदैनन्। अमेरिकाले रुसी प्रतिरक्षा प्रणाली पूर्ण रूपमा स्थापित गरे F-35 कार्यक्रमबाट हटाउने जनाएको छ। त्यसका साथै अमेरिकी अधिकारीले टर्कीमाथि आर्थिक प्रतिबन्ध लगाउने समेत चेतावनी दिएको छ। नेटो सदस्य राष्ट्रका लागि रुसबाट यस प्रकारका हतियार तथा प्रतिरक्षा प्रणाली खरिदको सम्झौता अभूतपूर्व र अमेरिकी चेतावनीसँगै दुई नेटो मुलुकबीच द्वन्द्व बढेको देखिन्छ।
चीनले अमेरिकाको हस्तक्षेपका कारण इरानी परमाणु सम्झौता संकटमा परेको जनाएको छ। अमेरिकाले इरानमाथि एकपछि अर्को गर्दै आर्थिक नाकाबन्दी लगाएपछि इरानले आइतबार युरेनियम प्रशोधनको उच्च सीमालाई तोडेको घोषणा गरेको थियो। त्यसको प्रतिक्रियामा चीनले अमेरिकाको एकतर्फी दादागिरीका कारण परमाणु संकट झन बढेको जनाएको हो। युरेनियम प्रशोधन तथा भण्डारण बढाउने निर्णय गरेसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई होसियार रहनु राम्रो हुने भन्दै चेतावनी दिएका छन्। एकतर्फी दादागिरी गम्भीर समस्याका रूपमा देखिएको विभिन्न तथ्यले प्रष्ट भइसकेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गेङ सुवाङले बेजिङमा गत सोमबार आयोजित पत्रकार सम्मेलनमा भनेका छन्, अमेरिकाले इरानमाथि सिर्जना गरेको अत्याधिक दबाव नै इरानी परमाणु संकटको मुख्य कारक हो। अमेरिकाले सन् 2015मा भएको परमाणु सम्झौताबाट एकतर्फी रूपमा अलग भएको घोषणा गरेको थियो। त्यस लगतै ट्रम्प प्रशासनले इरानमाथि लगाइएका आर्थिक प्रतिबन्ध कडा पारेपछि इरान थप रुष्ट बनेको हो। तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाको पहलमा अमेरिका, बेलायत, रुस, चीन, फ्रान्स, जर्मन र इरानले सन् 2015मा परमाणु सम्झौता गरेका थिए। तर अमेरिकामा राष्ट्रपति निर्वाचित भए लगतै ट्रम्पले इरानसँगको परमाणु सम्झौता न्यायसंगत नभएको भन्दै अमेरिका पछि हट्नुपर्ने बताएका थिए। गत मेमा सम्झौताबाट अलग भएको अमेरिकाले इरानमाथि अगस्तदेखि आर्थिक नाकाबन्दी कडा पार्दै इरानबाट निर्यात हुने तेल लगायतका सामग्री तथा बैंकिङ प्रणाली लक्षित प्रतिबन्ध लगाएको हो। त्यस लगतै इरानले यसअघि अमेरिकी प्रतिबन्धबाट बचाउन चीन, फ्रान्स, जर्मनी, रुस तथा बेलायतलाई आग्रह गरेको थियो। तर त्यसका लागि दिइएको समय सीमामा सकिए लगतै आइतबार इरानी सहायक विदेश मन्त्रीले पत्रकार सम्मेलन गर्दै सम्झौताका प्रावधान पालना नगर्ने घोषणा गरेका हुन्। इरानले सम्झौतामा उल्लेख भए अनुसार आफूसँग राख्ने अनुमति पाएको इनरिच्ड युरेनियमको भण्डारण बढाएको बताएको एक साता नहुँदै यस्तो घोषणा गरेको हो। त्यस्तो युरेनियम आणविक भट्टीमा इन्धन तथा परमाणु हतियार निर्माणका लागि प्रयोग हुन्छ। यद्यपि इरानी सहायक विदेश मन्त्रीले इरान सम्झौताबाट पछि हट्न नचाहे पनि सम्झौताका सीमाहरूमा अडिग रहने अवस्था नरहेको बताएका थिए। जर्मनीले तेहरानद्वारा युरेनियम भण्डारणलाई बढाउने निर्णयको विरोध गर्दै परमाणु सम्झौता विपरीतका कार्य नगर्न आग्रह गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गेङले पनि तेहरानको युरेनियम भण्डारणमा कटौती गर्ने आणविक सम्झौता सम्बन्धी निर्णयबाट फिर्ता हुने कार्य दुखद रहेको बताएका छन्। त्यसैगरी रुसले पनि इरानी निर्णयप्रति चासो व्यक्त गर्दै सम्झौता जोगाउन कूटनैतिक प्रयास गर्ने जनाएको छ। सन् 2015मा फ्रान्सको राजधानी पेरिसमा भएको बहुपक्षीय सम्झौता अनुसार इरानलाई सीमित मात्रामा युरेनियम उत्पादन गर्न अनुमति दिएको थियो।
तेल ट्याङ्करलाई होर्मुज स्ट्रेटमा अवरुद्ध गरेको बेलायतको आरोप झुटो भएको इरानले दावी गरेको छ। बेलायती तेल ट्याङ्करलाई इरानी गार्डले आक्रमण गरी नियन्त्रणमा लिन खोजेको भन्ने बेलायती भनाइमा कुनै सत्यता नरहेको इरानी गार्डद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विगत 24 घण्टामा बेलायत समेतका कुनै पनि जहाजमाथि आक्रमण गरिएको छैन, विज्ञप्तिमा उल्लेख छ। बेलायत सरकारले गत बिहिबार एक विज्ञप्ति जारी गर्दै 3वटा इरानी पहानी जहाजमा आएका सशस्त्र समूहले अरब सागरमा बेलायती तेल ट्याङ्करमा आक्रमणको प्रयास गरेको दावी गरेको थियो। तर विदेशी जहाज नियन्त्रणमा लिन आदेश दिइएको भए इरानी गार्डले तत्कालै निर्णायक र तीव्रताका साथ काम गर्न सक्ने इरानले दावी समेत गरेको छ। जिब्राल्टारको तटीय क्षेत्रबाट जुलाई 4मा इरानी तेल ट्याङ्करलाई बेलायतले नियन्त्रणमा लिएपछि दुवै देशबीच तनाव जारी छ। करिब 20 लाख ब्यारेल तेल बोक्न सक्ने क्षमताको ग्रेस 1 नामक तेल ट्याङ्कर बेलायतको नियन्त्रणमा छ।
बेलायती विमान कम्पनी ब्रिटिस एयरवेजलाई लाखौं यात्रुको डाटा चोरीमा दोषी ठहर गर्दै करोडौं डलर जरिवाना गरिएको छ। इन्टरनेसनल एयरलाइन्स ग्रुप IAG द्वारा सञ्चालित एयरवेजलाई 22,90,70,000 अमेरिकी डलर जरिवाना गरिएको हो। IAG द्वारा जारी विज्ञप्तिमा भनिएको छ, बेलायतको तथ्याङ्क संरक्षण ऐन अनुसार बेलायती सूचना आयोगको कार्यालयले ब्रिटिस एयरवेजलाई कुल 18,30,39,000 पाउन्ड स्टर्लिङको जरिवाना गरेको छ।
अमेरिकाका लागि बेलायती राजदूत सर किम डारोकले राजीनामा दिएका छन्। उनको इमेल चुहावटपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग तिक्तता बढेकै बेला यो राजीनामा आएको हो। सर किमले ट्रम्पलाई अयोग्य र असफल भएको टिप्पणी गरेको सार्वजनिक भएपछि विवाद चुलिएको थियो। बेलायती विदेश मन्त्रालयका अधिकारीलाई बुझाएको राजीनामा पत्रमा किमले ट्रम्पसँगको सम्बन्ध सुधार्न असम्भव देखेर आफूले राजीनामा दिएको उल्लेख गरेका छन्। सम्बन्ध सुधार र बेलायती चासोबारे पटक पटक बुझाउने प्रयास गरे पनि सफल हुन सकिन। उनले राजीनामा पत्रमा लेखेका छन्, मैले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न अहिले असम्भव जस्तै भएको छ, त्यसैले मैले पदीय जिम्मेवारी त्याग्ने निर्णय गरेको छु। अमेरिका र बेलायत बीचको परिस्थितिलाई सहज बनाउन नयाँ राजदूतबाट सजिलो हुने विश्वासमा पनि आफूले राजीनामा दिएको उनले बताए। उनले राजीनामाबारे प्रधानमन्त्री टेरेजा मेले संसदमा जानकारी पनि दिइसकेको र राम्रो जिम्मेवारी निर्वाह गरेको भन्दै प्रधानमन्त्रीबाट धन्यवाद समेत पाइसकेको बताए। ट्रम्पको आलोचना गरेको किमको इमेल केही दिन अगाडि सार्वजनिक भएको थियो। इमेल सार्वजनिक भएसँगै ट्रम्पले पनि राजदूत किमको आलोचना गरेका थिए। राष्ट्रपति ट्रम्पले राजदूत सर किमसँग व्यवहारै नगर्ने भनेका थिए। बेलायतले पनि आफ्नो राजदूतप्रति प्रधानमन्त्रीको पूर्ण समर्थन रहेको प्रतिक्रिया दोहोऱ्याएको थियो। डाउनिङ स्ट्रीटले आफ्ना राजदूत सर किमप्रति पूर्ण समर्थन रहेको भनेको थियो, तर सर किमले इमेल चुहावटपछि बेलायती सरकारले यसबारे जाँचको आदेश दिएको थियो। बीबीसीका कूटनीतिक संवाददाता जेम्स लेडनका अनुसार ट्रम्पले सर किमप्रति जुन प्रतिक्रिया व्यक्त गरे त्यो आफ्नो मुलुकबाट विदेशी कूटनीतिकलाई देश बाहिर पठाउने औपचारिक कानून प्रक्रिया नै हो। राष्ट्रपति ट्रम्पले आफ्ना ट्वीटमा जुन शब्दको प्रयोग गरेका थिए त्यसले सर किमलाई बेलायत फिर्ता हुने भनेको विश्लेषण गरिएको थियो। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। एक दशक अघिदेखि सुरु भएको गुगल क्रोम ब्राउजर अहिले प्रयोगकर्ताको माझ सबैभन्दा चर्चित छ भन्दा फरक पर्दैन। सफल कम्पनीको यो सफल ब्राउजर सन् 2019 सुरु भए यता विवादमा छ। अघिल्लो महिना क्रोम आफैले ब्राउजरमा सुरक्षा समस्या देखिएको स्वीकारेको थियो। अघिल्लो साता मात्रै क्रोमले आफ्ना प्रयोगकर्ताको डिभाइसमा 11,000 भन्दा बढी ट्र्याक कुकिज रहन दिने गरेको खुलासा भएको छ। त्यस्ता कुकिजको प्रयोगकर्ताको डिभाइसमा रहेर त्यहाँ भएका ब्राउजिङ गतिविधिको तथ्याङ्क संकलन गर्नु हो। वेबसाइट सञ्चालकले प्रयोगकर्ताको डिभाइसमा पठाउने कुकिजको उद्देश्य ब्राउजिङ गतिविधिको तथ्याङ्क संकलन गरी प्रयोगकर्ता पछि फरक अनुभूति दिलाउने भनिएको हुन्छ। पछिल्लो समय यस्ता कुकिजलाई रोकेर आफ्नो गतिविधि अरूलाई जानकारी नदिनु प्रयोगकर्ताको ध्यान छ। गुगल जस्तो विश्वसनीय कम्पनी अन्तर्गत सञ्चालित ब्राउजर नै प्रयोगकर्ताको तथ्याङ्क संकलनका लागि मतियार देखिएपछि प्रयोगकर्तालाई घात नै हुने भयो। यसको खुलासा भएसँगै धेरैले क्रोमको सट्टामा मोजिल्ला फायरफक्स वा अन्य प्राइभेट ब्राउजर नै प्रयोग गर्ने सल्लाह दिन थालेका छन्। गुगलका प्रोडक्टहरू प्रयोगकर्ता सहज हुने भएकाले धेरै प्रयोगकर्ताले क्रोमलाई रोज्ने गरेका छन्। झन यसको पासवर्ड मेसेन्जर नामक एक्सटेन्सनले प्रयोगकर्तालाई पासवर्ड सम्झनु पर्ने झन्झटबाट मुक्त गरेको छ। अहिले सञ्चालनमा भएका अन्य ब्राउजर पनि फिचरका हिसाबले कम छैनन्। त्यस्ता ब्राउजरले प्रयोगकर्ताको गोपनीयतालाई पहिलो प्राथमिकतामा राखेका छन्। एक अध्ययन अनुसार अहिले सञ्चालनमा रहेका 92% ब्राउजरले थर्ड पार्टी कुकिजलाई प्रयोगकर्ताको डिभाइसमा बस्ने अनुमति दिन्छ। आफ्नो गोपनीयतालाई ध्यान दिने प्रयोगकर्ताका लागि क्रोमको विकल्प अन्य ब्राउजर प्रयोग गर्न विकल्प पनि खुला छ। Mozilla Firefox, Brave, Safari, UC browser लगायत केही उदाहरण हुन्। क्रोम प्रयोगकर्ताले अन्य ब्राउजर प्रयोग गर्न सुरु गर्दाको एउटा समस्या भनेको बुक मार्क हो, ब्राउजर हिस्ट्री जस्ता तथ्याङ्क सार्नु पनि हो। चल्नीका हरेक ब्राउजरमा अर्को ब्राउजरको हिस्ट्री तथा बुकमार्क इम्पोर्ट गर्ने सुविधा हुन्छ। फायरफक्समा पनि यो सुविधा छ। ब्राउजरको दायाँपट्टि माथिल्लो कुनामा ड्रप डाउन मेन्युमा क्लिक गरी बुकमार्कमा गएर सो अल बुकमार्कमा क्लिक गर्दा अर्को विन्डो खुल्छ। त्यो विन्डोको सबैभन्दा माथि गएर अर्को ब्राउजरको डाटा इम्पोर्ट गर्न सकिन्छ। अहिले सुरक्षित ब्राउजिङका लागि सर्वाधिक रुचाइएको अर्को ब्राउजर ब्रेभले पनि यसै गरी सुविधा दिने गरेको छ। ब्रेभले कुकिज ब्लक गर्ने मात्र नभई एड ब्लकरको सुविधा पनि दिन्छ। ब्रेभ ब्राउजरमा पनि क्रोमको हिस्ट्री तथा बुकमार्क अपडेट गर्न मिल्छ। ब्राउजरको टप मेनुमा रहेको ब्रेभ मेनुमा क्लिक गरी इम्पोर्ट बुकमार्क एवं सेटिङमा गएर क्रोम ब्राउजरमा रहेका तथ्याङ्क सबैलाई ब्रेभ ब्राउजरमा ल्याउन सकिन्छ। ब्रेभमा तथ्याङ्क इम्पोर्ट गर्नु अघि क्रोम भने बन्द गर्नुपर्छ। यसका साथै ब्रेभ ब्राउजर इन्स्टल गर्ने बित्तिकै पनि यसले प्रयोगकर्तालाई अर्को ब्राउजरबाट विभिन्न तथ्याङ्क इम्पोर्ट गर्ने सुविधा दिन्छ।
प्रयोगकर्ताका तथ्याङ्कको गोपनीयता कायम राख्न नसकेको मुद्दामा फेसबुकलाई 5 अर्ब अमेरिकी डलर जरिवाना हुने भएको छ। अमेरिकी अखबारहरूका अनुसार फेसबुकलाई जरिवाना स्वरूप सो रकम तिराउन अमेरिकी नियामक निकायले अनुमति दिएको छ। फेसबुक प्रयोगकर्ताको तथ्याङ्कमाथि अनधिकृत पहुँच पुर्याएको मुद्दामा फेडरल ट्रेड कमिसन एफटीसीले अनुसन्धान गरिरहेको छ। बेलायत स्थित राजनैतिक परामर्शदाता कम्पनी क्याम्ब्रिज एनालिटिकाले फेसबुकका 8 करोड 70 लाख प्रयोगकर्ताका तथ्याङ्कको दुरुपयोग गरेको जनाएको छ। सो मुद्दाबारे एफटीसीमा भएको मतदानमा 3 मत फेसबुकलाई जरिवाना गर्ने पक्षमा परेको हो। 2 मत विपक्षमा परेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। बीबीसीका अनुसार फेसबुक र एफटीसी दुवैले समाचारबारे टिप्पणी गर्न अस्वीकार गरेका छन्। क्याम्ब्रिज एनालिटिका मुद्दाबारे एफटीसीले सन् 2018 को मार्चमा अनुसन्धान सुरु गरेको थियो। अधिकारीका अनुसार अनुसन्धानमा फेसबुकले सन् 2011 को सहमति भङ्ग गरे नगरेकोमा केन्द्रित थियो। सो सहमति अनुसार फेसबुकले अरूलाई तथ्याङ्क दिँदा प्रयोगकर्ताको सहमति लिनुपर्नेछ। एफटीसीका सत्तारूढ रिपब्लिकन समर्थकहरू फेसबुकलाई 5 अर्ब डलर जरिवाना लगाउनु पर्ने पक्षमा उत्रेका हुन्। डेमोक्रेट पक्षधर भने जरिवानाको विपक्षमा उभिएका the wall street जर्नलले उल्लेख गरेको छ। फेसबुकलाई जरिवाना रकम तिराउनु अघि न्याय मन्त्रालयको स्वीकृत आवश्यक पर्नेछ। त्यसका लागि कति समय लाग्छ भन्ने बारे केही उल्लेख गरिएको छैन। स्वीकृत भएको खण्डमा कुनै प्रविधि कम्पनीमाथि एफटीसीले लगाएको यो सबैभन्दा ठूलो जरिवाना हुनेछ। तर केही डेमोक्रेट सांसदहरूले फेसबुकमाथिको जरिवाना रकम निकै थोरै भएको भन्दै आलोचना गरेका छन्। लगानीकर्ताहरूले फेसबुकमाथि हुन लागेको जरिवानालाई सकारात्मक रूपमा लिएका समाचार संस्था रोइटर्सले जनाएको छ। समाचार सार्वजनिक भएसँगै फेसबुकको सेयर 1.8% बढेको छ। जरिवाना रकम फेसबुकले अनुमान गरे बराबरकै भएको जनाएको छ। फेसबुकले सो मुद्दामा ठूलो जरिवाना हुन सक्ने भन्दै गत अप्रेलमा आफ्ना शेयरधनीसँग रकम छुट्याएर राखेको थियो। सो रकम फेसबुकको वार्षिक नाफाको 1/4 भन्दा कम हो। परामर्शदाता कम्पनीले राजनैतिक स्वार्थ पूर्ति गर्न गलत तरिकाले फेसबुक प्रयोगकर्ताको सूचना लिएको आरोप लगाइएको छ। क्याम्ब्रिज एनालिटिकाले फेसबुक प्रयोगकर्ताका ती तथ्याङ्क अमेरिकी राष्ट्रपतीय चुनावको नतिजा डोनाल्ड ट्रम्पको पक्षमा पार्न प्रयोग गरेको जनाएको छ। कम्पनीले फेसबुक प्रयोगकर्ता र उनीहरूका साथीहरूबाट एक प्रश्नोत्तर एपका आधारबाट तथ्याङ्क सङ्कलन गरेको थियो। सो मुद्दामा बेलायतको नियामक निकायले पनि फेसबुकमाथि 5 लाख पाउन्ड जरिवाना गरिसकेको छ।
गुगलले तयार पारेको अपरेटिङ सिस्टम एन्ड्रोइड अहिले 80% मोबाइलमा प्रयोग हुन्छ। गुगलले एन्ड्रोइडको नवौं संस्करण पाइ पनि सार्वजनिक गरिसकेको छ। एन्ड्रोइड अपरेटिङ सिस्टमको विकल्पका रूपमा हेरिएको फुसिया अपरेटिङ सिस्टमको छुट्टै वेबसाइट तयार भएको छ। वेबसाइटमा गुगलले तयार पारिरहेको नयाँ अपरेटिङ सिस्टमबारे नयाँ जानकारी पनि राखिएको छ। नयाँ अपरेटिङ सिस्टममा मोबाइल, कम्प्युटर, ट्याब्लेटमा प्रयोग हुन सक्ने गरी तयार पारिएको हो। धेरै समयदेखि गुपचुपमा रहेको यो योजना सन् 2019 को सुरुमै सार्वजनिक गरिएको थियो। सबै डिभाइसमा हुने समान अपरेटिङ सिस्टम बनाउने उद्देश्यसहित गुगलले फुसिया तयार पारेको हो।
इन्स्टाग्राम केही समयदेखि धेरै तनावमा छ। विशेषतः किशोरावस्थाका प्रयोगकर्ता बढी सक्रिय रहने फेसबुक स्वामित्वको यो प्लेटफर्मलाई अनलाइन बुली नियन्त्रण गर्नुपर्ने दबाव छ। अनलाइनमा हुने बुलिङका कारण केही किशोर किशोरीहरू डिप्रेसनको अवस्थामा पुगेको घटनाहरूप्रति इन्स्टाग्रामलाई दबाव बढेको हो। इन्स्टाग्रामले ब्लग मार्फत सार्वजनिक गरेको जानकारी अनुसार कम्पनीले यस्ता बुली नियन्त्रणका लागि नयाँ टुलको विकास गरिरहेको छ। दुई चरणमा सार्वजनिक गरिने टुलले प्रयोगकर्तालाई बुलिङबाट बचाउने उद्देश्य राखेको छ। पहिलो टुलले इन्स्टाग्राममा कमेन्ट गर्ने प्रयोगकर्ताले कुनै दुरुत्साहित हुने शब्दहरू प्रयोग गरे पुनर्विचारका लागि आग्रह गर्नेछ। आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग मार्फत प्रयोगकर्ताले प्रयोग गर्न सक्ने दुर्व्यवहार तथा दुरुत्साहन गर्न सक्ने शब्द पहिचान गर्न सक्ने बनाइने इन्स्टाग्रामले जनाएको छ। कुनै प्रयोगकर्ताले अरूको पोस्टमा नराम्रा शब्दहरू प्रयोग गरी कमेन्ट गर्न लागे यो टुलले प्रयोगकर्तालाई "Are you sure?" भन्दै पुनर्विचारका लागि समय दिनेछ। दोस्रो चरणमा सुरु गरिने अर्को टुलले भने प्रयोगकर्ताको कमेन्टमा आएका नराम्रा 100%का टिप्पणीलाई स्वतः हटाउन सहयोग गर्नेछ।
Gmail, Google Play Store, Google Map, YouTube जस्ता सेवाबाट वञ्चित हुनु परे हुवावेको स्मार्टफोन किन्ने ग्राहकले 100% रकम फिर्ता पाउने भएका छन्। हुवावे स्मार्टफोनको नेपालका लागि वितरक कल मोबिलिटीले विज्ञप्ति जारी गर्दै हुवावे स्मार्टफोन किन्नेहरूले गुगलको सेवाबाट वञ्चित हुनु परे 100% रकम फिर्ता गर्ने घोषणा गरेको हो। आफ्नो वा आफू अन्तर्गतको स्टोरबाट खरिद भएका स्मार्टफोनलाई मात्रै सो सुविधा दिइने कल मोबिलिटीले जनाएको छ। हुवावेका वाई सिरिजका 12वटा मोडल र नोभा सिरिजका 7 मोडल, पी सिरिजका P20, P30 र P30 pro मोडलका स्मार्टफोन किन्ने उपभोक्तालाई सो सुविधा दिइनेछ। यस्तै मेट सिरिजका मेट 10 र मेट 20 प्रो किन्नेहरूले पनि गुगलको सेवाबाट वञ्चित हुनु परे रकम फिर्ता पाउने विज्ञप्तिमा जनाइएको छ। यस्तो हुवावेको मिडिया प्याड ट्याब्लेटका उपभोक्ताले पनि सोही सुविधा प्राप्त गर्नेछन्। किनेपछि भौतिक क्षति पुगेका र तेस्रो पक्षको सफ्टवेयर वा रुट गरिएका फोनलाई भने पैसा फिर्ता दिइने छैन। गत महिना एन्ड्रोइड निर्माता कम्पनी गुगलले आफ्नो अपरेटिङ सिस्टमको प्रयोगबाट चिनिया कम्पनीलाई वञ्चित गर्ने निर्णय गरेको थियो। गुगलले 3 महिनापछि हुवावेका फोन किन्नेमा आफ्नो सुविधा नचल्ने घोषणा गरेको छ। अनुमति लिएर मात्रै अमेरिकी कम्पनीसँग सम्बन्ध राख्न पाउने कम्पनीको सूचीमा अमेरिका सरकारले हुवावेलाई राखेपछि गुगलले हुवावेसँगको सम्बन्ध अन्त्यको घोषणा गरेको हो।
चिनिया कम्पनी हुवावेलाई अमेरिकी सरकारले प्रतिबन्ध सूचीमा राखेपछि अमेरिकी कम्पनीले गत महिना आफ्नो अपरेटिङ सिस्टम एन्ड्रोइड प्रयोग गर्न नदिने निर्णय गरेको थियो। 3 महिनाको म्याद दिएको यो निर्णय कार्यान्वयन हुनु अघि नै हुवावेले राहत महसुस गरिसकेको छ। अमेरिकी सरकारले यो निर्णय फिर्ता लिएर हुवावेलाई अमेरिकामा व्यापारका लागि सहजता दिने संकेत गरिसकेको छ। हुवावेले भने आफ्नै अपरेटिङ सिस्टम होङमेङको निर्माण र विकासलाई जारी राखेको छ। हुवावेले होङमेङ मोबाइल फोनका लागि मात्र नभई कम्प्युटर, इन्टरनेट अफ थिङ्स र स्वचालित कारमा समेत प्रयोग हुने दावी गरेको छ। कम्पनीले सम्भवतः आफ्नो आगामी स्मार्टफोन मेट 30 वा P40 सिरिजका स्मार्टफोनमा यसलाई प्रयोग गर्नेछ। यी स्मार्टफोनमा होङमेङ अपरेटिङ सिस्टमको नाम आर्क ओएसका रूपमा ब्रान्डिङ गर्ने तयारी छ। यो गुगलको अपरेटिङ सिस्टम एन्ड्रोइड भन्दा 60% छिटो हुने हुवावेको दावी छ।
अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब रोचक प्रसंगको पालो। अमेरिकाको एक निजी कम्पनीले एकैसाथ 24 भूउपग्रह पृथ्वीको कक्षामा राख्न सफलता हासिल गरेको छ। विश्वकै धनाढ्य एलन मस्कको अगुवाईमा स्थापित स्पेस एक्स कम्पनीको फ्याल्कन हेभी रकेट सफलतापूर्वक प्रक्षेपण गरिएको थियो। त्यसअघि निकै कठिन मानिएको अभियान सफल भएको कम्पनीले जनाएको छ। अमेरिकाको फ्लोरिडा राज्यको केनेडी अन्तरिक्ष केन्द्रबाट फ्याल्कन हेभी रकेट प्रक्षेपण गरिएको हो। फ्याल्कन हेभीको यो तेस्रो प्रक्षेपण हो। स्पेस एक्स कम्पनीको इतिहासमा यो निकै चुनौतीपूर्ण प्रक्षेपण हो र यस अभियानका लागि करिब 6 घण्टा लागेको थियो। स्पेस एक्सका अनुसार गत अप्रेलमा फ्याल्कन हेभीको परीक्षण उडानमा प्रयोग गरिएको बुस्टरलाई पनि पुनः प्रयोग गरिएको छ। अन्तरिक्षमा भूउपग्रह स्थापनामा केन्द्रित स्पेस एक्सले अन्तरिक्षमा पर्यटक लैजाने योजना पनि अघि सारिसकेको छ। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार।